साल पहिले और अभी आपको अंतर क्या मिला?
हाँ, बहुत का अंतर है, बहुत का अंतर।
चाहिँ अलिकति यो तटीय क्षेत्रलाई अलिकति हानि गरिरहेको थियो।
हानि गरे यस्तै।
यसमा अलिकति व्यवस्थापन गर्नलाई यहाँनिर अब यो श्राद्धहरू गर्नको लागि पनि
स्थानीय सरकारले, प्रदेश सरकारले तपाईहरूलाई के कस्तो सहयोग गरिरहेको छ बराह क्षेत्रको धामको विकासको लागि, यहाँको संरक्षणको लागि, प्रचारको लागि, यहाँ यो धामलाई चाहिँ अगाडि बढाउनको लागि के कस्तो भूमिका खेलिरहेको छ? तपाईँको अपेक्षा अझ के छ यहाँको प्रदेश सरकारसँग, यहाँको स्थानीय सरकारसँग? यो स्थानीय सरकारले, प्रदेश सरकारले यो गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो, श्रद्धालुहरूलाई, भक्तजनहरूलाई, यो घुम्न आउनेहरूलाई यस्तो भइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा केही छ? र तपाईँको मनमा जुन सरकारबाट चाहिँ स्थानीय सरकार र प्रदेश सरकारबाट सहयोग पाइयो पाइएन के छ, तपाईँलाई के लाग्छ? आपको पहली बार आया हुआ है तो आया आप पहली बार तो कैसे लगा? ठ्याक्कै यो चाहिँ यहाँ कमजोरी छ, यो चाहिँ यहाँ भइदिए जस्तो तपाईँको मनमा केही छ?
होइन
शान्ति भएपछि सबै कुरो।
धेरै जनतालाई थाहा छैन कि बराह क्षेत्रको महिमा के हो भनेर, कसरी उत्पत्ति भयो के।
महिमा के हो भनेर तपाईँले अवलोकन गरिसक्नुभयो, तपाईँले हेर्नुभयो होइन, ठ्याक्कै यो चाहिँ भइदियो भने अलिकति आकर्षक हुन्थ्यो, अझ बाहिरको पर्यटकहरू आउँथे, यदि यतिसम्म अझ गर्न सके भने तपाईँको अलिकति थोरै
छ। यस
नेपाल से तो हमारा रोटी बेटी का रिश्ता है, तो नेपाल से तो वो हमारा, हम समझते हैं नेपाल जा रहे तो मतलब घर जा रहे हैं।
रिश्ता है।
म 1-1.5 वर्ष अगाडि आएको थिएँ।
कति वर्ष पहिला आउनु भएको थियो? यो 1.5 वर्षको ग्यापमा तपाईँले यहाँ केही फरक पाउनुभयो?
फरक।
पहिला 6 वर्ष अगाडि र अहिलेको बराह क्षेत्र, पहिलाको बराह क्षेत्र के फरक पाउनुभयो?
पृथ्वी सम्पूर्ण जातहरू सबै सबै प्राणीको स्थल हो। यो तिमीहरूलाई स्मरण गर्दछु। तिमीहरूले र अझ तिमीहरू भन्दा मानव जीवनले चाहिँ तिमीहरूले चाहिँ पृथ्वीलाई संरक्षण गर्नु, दया गर्नु, माया गर्नु, प्रेम गर्नु र सम्पूर्ण प्राणीहरूलाई चाहिँ आश्रयस्थल तिमीहरू बन्छ भनेर मानव जीवनलाई चाहिँ दिनुभएको छ।
आज हामी सँगै छौँ, बराह क्षेत्र जाँदैछौँ। सप्तकोशी न्युजबाट हुनुहुन्छ विवेकजी, सँगै नानो खबरबाट भीषण दाई र पूर्वी आवाजबाट म दिनेश गाउँले तपाईँलाई देखाइरहेका छौँ। नमस्कार दर्शकवृन्द, अहिले म बराह क्षेत्र मन्दिर परिसरमा अहिले ठ्याक्कै म यो बराह क्षेत्रको मन्दिर, जुन मन्दिर छ धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम, यो गेटै अगाडि छु र यहाँबाट तपाईँलाई म प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु, देखाइरहेको छु बराह क्षेत्र कसरी उत्पत्ति भए, पौराणिक कथाको आधारमा यहाँको विशेषता, यो मन्दिरको महिमा, महत्त्व के छ भन्ने विषयमा तपाईँहरूलाई आज म जानकारी दिन गइरहेको छु। हामी यहाँका गुरुहरूसँग कुरा गर्नेछौँ, उहाँहरूको कुरा सुन्नेछौँ। बराह भगवान कुन भगवानका अवतार हुनु, कतिौँ अवतारमा पर्नुहुन्छ, यहाँको विशेषता, यहाँको महत्त्व अनि यहाँको विकासको आधारमा यहाँको व्यवस्थापनको कुरा, यहाँको विकासको कुरा, समग्र कुराहरू तपाईँलाई आज म देखाउनेछु। किंवदन्तीको आधारमा, पौराणिक कथाको आधारमा यहाँको लीला के छ, विशेषता के छ, महत्त्व के छ, यिनै कुराहरू म गुरुसँग गर्न गइरहेको छु। गुरुलाई सोध्दैछु, उहाँले भन्नुहुन्छ। गुरु, हजुरको शुभ नाम?
मेरो श्याम पौडेल।
यहाँलाई स्वागत छ। विशेषता तपाईँलाई यो बराह मन्दिरको विशेषता, यहाँको पौराणिक कथाको आधारमा, यहाँको किंवदन्तीको आधारमा यहाँको महत्त्व विशेषता के छ बताइदिनुहोस् न।
नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद। र यो टेलिभिजन हेरेर बस्नुहुने, मिडियालाई हेरेर बस्नुहुने सबैलाई बराहक्षेत्र धामको तर्फबाट जय धरणी जय बराह। अब किंवदन्ती यो सत्ययुगदेखिकै रहेको छ। भगवान विष्णुको 24 अवतार मध्ये दोस्रो अवतार बराह र 10 अवतार मध्ये मत्स्यकूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। यो 10 अवतार मध्ये भगवान बराहको विष्णुको 10 अवतार मध्ये तेस्रो अवतार बराह। र पृथ्वीलाई उद्धार गरेर हिरण्याक्ष नाम गरेको दुष्टलाई भगवानले वध गरे पश्चात भगवानले पृथ्वीलाई उद्धार गरेर धरणी मातालाई उद्धार गरेर भगवान कोका र कौशिकी सङ्गमको पावन स्थान यो पावन भूमि बराह क्षेत्रलाई भूवैकुण्ठ बनाएर विराजित भएपछि यो क्षेत्रको नाम नै बराह क्षेत्र भएको। र नेपाल पुण्य भूमौ च कोका कौशिकी स्थले बराह नित्य निवासाय जगत कल्याण हेतवे। यो पावन नेपालको पुण्यभूमिमा कोका र कौशिकीको पावन सङ्गम स्थानमा यो कोशी प्रदेशको 1 नम्बर कोशी प्रदेशको सुनसरी जिल्ला बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको छ। र जगतलाई कल्याण गर्नका निमित्त भगवान मूर्ति शिलामा विराजित हुनुभएको छ, पृथ्वी उठाउनु भएको स्वरूपमा। र शास्त्रमा वर्णन गरिएको छ भगवान बराहको स्वरूप कस्तो छ भन्दा शिला चन्दन सङ्कासाम देवानामपि दुर्लभम बराहरूपमादाय तिष्ठामि पुरुषाकृति। पुरुषको आकृति धारण गरेर मनुष्यको जस्तो शरीर लिएर शिर चाहिँ बँदेलको र कम्मरमा दुईटै हात लगाउनु भएको छ। र पृथ्वीलाई आफ्नो थुतुनोमा उद्धार गर्दै भगवानले त्यो स्वरूपलाई लिएर यहाँ विराजित हुनुभएको छ। र बराह क्षेत्रमा भगवान बराहले जब निवास गर्नुभयो कोकालाई वरदान दिएर, किनकि भगवानको क्रोध शान्त भएको थिएन, हिरण्याक्ष नाम गरेको दुष्टलाई वध गर्दाखेरि कोकाको जलमा स्नान गर्दा भगवानको क्रोध शान्त भयो। कोकालाई भगवानले के वरदान माग्छौ, माग, मेरो क्रोध शान्त भयो तिम्रो जलमा नुहाउँदाखेरि स्नान गर्दाखेरि भनेपछि कोकाले भन्नुभयो, योभन्दा अगाडि कतिौँ पटक हजुर अवतार लिएर आउनुभयो, कति लीला गर्नुभयो, तर अब हजुर एक रूपले यो भूवैकुण्ठ पृथ्वीको वैकुण्ठ बनाएर यहाँ हजुर बस्नु पर्यो र हजुरको चरणमा मेरो जल नित्य चढिरहोस्, म अर्पण हुन पाऊँ र हजुरको पनि क्रोध मेरो जलमा आएर स्नान गर्दाखेरि शान्त भयो भने जगतका मनुष्यहरू पछि गएर संसारका मनुष्यहरू जो पनि आएर यहाँ स्नान गर्छन् भने उनीहरूका पनि सम्पूर्ण दुःख कष्ट निवारण होस्, रोग व्याधिहरू शान्त होस् र मेरो जल हजुरको चरणमा लगेर चढाउँदाखेरि अन्तिममा मृत्युको समयमा प्राण जाने बेलामा यदि भगवानको नाम उच्चारण गर्न सकेन भने पनि मेरो जल चढाएको हजुरको चरणमा मेरो जल चढाएको प्रभावले गर्दा हजुरले उसलाई हजुरको धाम प्रदान गर्नुहोला भनेर भगवान बराहलाई कोकाले अनुरोध गरेपछि भगवान बराहले तथास्तु भनेर वरदान दिएर भगवान मूर्ति शिलाको रूप धारण गरेर श्यामल शिलामा जगतको कल्याण गर्ने हेतुले, सम्पूर्ण मानवको कल्याण गर्ने हेतुले बराह क्षेत्रको रूपमा नै क्षेत्र बनाएर भगवान भूवैकुण्ठ बनाएर यो पावन पुण्यभूमिमा विराजित भएपछि यो क्षेत्रमा अन्य पनि देवी देवताहरूको आगमन भयो। लक्ष्मी बराह, पञ्चबराह, इन्द्र बराह, नागेश्वर बराह, गुरु बराह, सूर्य बराह, त्यसै गरी जय विजय बराह, बद्री मुक्तेश्वर बराह, कोका बराह, यी चाहिँ मुख्य यहाँका मन्दिरहरू छन्। पछि गएर बनेका अन्य पनि जस्तो बराह कुण्ड रहेको छ, बुढा नीलकण्ठको शिला रहेको छ, स्थान रहेको छ, मूर्ति भएको ठाउँ, त्यसै गरी दश अवतार रहेको छ र तल पनि मन्दिरहरू रहेका छन्, साधु सन्तको मठहरू रहेका छ, यता जुना अखाडाहरू रहेका छन्। यो चाहिँ नौ मन्दिर चाहिँ प्रमुख यहाँको पौराणिक मन्दिरहरू मानिन्छ र यहाँ कोका र कौशिकीको सङ्गम स्थान रहेको छ। विष्णु पादुकाबाट प्रवाहित भएको कोका र कौशिकी सप्तधाराले युक्त भएको कौशिकीको यहाँ सङ्गम रहेको छ।
हिन्दूहरूको यो विशेष महिना कार्तिक ग्रहदशा फाल्नको लागि पूजापाठ को लागि होला। विशेष त यो बराह क्षेत्रमा हेर्ने हो भने कार्तिक महिनामा विशेष विभिन्न किसिमका मेलाहरू लाग्ने गर्छन्। विशेष कार्तिक महिनाको महत्त्व के छ यसको चाहिँ थोरै बताइदिनुहोस् न। कार्तिक महिना नै विशेष किन हिन्दूहरूको लागि?
अब यो कार्तिक महिनामा त्यसै पनि हाम्रो लोक संसारमा चलन के छ भने कार्तिकमा चैत महिनामा ग्रह शान्ति गराउने, ग्रहहरू अहिले हजुरले भन्नुभयो ग्रहहरू निवारण होस् भनेर केही उपायहरू गरिन्छ, दान धर्म जोगीहरूलाई पनि गरिन्छ भने यो कार्तिकमा चाहिँ बराह क्षेत्रमा चाहिँ किन यस्तो महिमा भन्दाखेरि भगवान विष्णुको यो महिनालाई दामोदर महिना भनिन्छ।
दामोदर महिना।
शास्त्रीय हिसाबले दामोदर महिनामा भगवानको त्यतिखेर केही पूजा गर्दा भगवान विष्णुलाई केही पनि अर्पण गरिन्छ। भगवान विष्णु भनेको नै कृष्ण राम सबै एउटै अवतारका उहाँहरू कर्म प्रधान भनेर अवतार लिनुभएको छ कार्य गर्नका निमित्त, होइन? एकोम बहुश्यामा एउटै परमात्मा हुनुहुन्छ तर पनि कार्य गर्नका निमित्त अवतार लिनुभएको छ यो युगमा। र भगवान विष्णुको अहिलेको यो कार्तिक महिनामा चाहिँ दामोदर नाम छ। त्यसैले गर्दा भगवान विष्णुलाई जे पनि चढाइन्छ, जे पनि अर्पण गरिन्छ, दामोदर नाम उच्चारण गर्दै चढाइयो भने सारा सबैको कल्याण हुन्छ। र यो कार्तिक महिनामा स्नानको ठुलो महिमा बताइएको छ कार्तिक महात्म्यमा। र यसै गरी कार्तिक महिनामा कुनै पनि पवित्र गङ्गामा, यमुनामा, होइन, तलाउमा पवित्र गङ्गा हुँदै गएर स्नान गर्दाखेरि शास्त्रले धेरै महिमा बताएको छ। र त्यसमा पनि यहाँ त सप्तधारायुतम गङ्गा पावनानम च पावनम येन स्नान कुर्वन्ति सर्वम पापम विनश्यति भनेको छ। सप्तधाराले युक्त भएको गङ्गा, त्यसमा पनि कौशिकी सप्तधाराले युक्त भएको छ। यताबाट कोका विष्णु पादुकाबाट प्रवाहित भएर आएकी कोका स्वयं पितृहरूकी पत्नी पनि मानिन्छन्, होइन? यहाँ श्राद्ध आदि स्थल पनि भनिन्छ। र यहाँ सङ्गम स्थान रहेको छ। यहाँ नुहाउनाले, यहाँ स्नान गर्नाले जन्म जन्मान्तरको पाप नाश हुन्छ र कार्तिक महिनामा नुहाउँदा अझै विशेष फल प्राप्ति हुन्छ र भगवान वराहको दर्शन गर्नाले अनन्त कोटि फल प्राप्ति हुन्छ।
बराह क्षेत्रमा आउने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको विशेष मनोकामना उहाँको चाहिँ के सिद्धिको लागि उहाँ आउनुहुन्छ, उहाँको आकाङ्क्षा के रहेको हुन्छ? विशेष आउने यहाँ आउनको लागि चाहिँ मनमा केही त हुन्छ नि, भगवान्सँग केही मागौँ भन्ने विशेष आकाङ्क्षा मनोकाङ्क्षा जुन श्रद्धालुहरूको भक्तजनहरूको चाहिँ के रहेको छ विशेष गरेर?
यो आकाङ्क्षा सबैले आफ्नो आफ्नो बोकेर ल्याएका हुन्छन्, यो आकाङ्क्षा लिएर आएका छन् भन्ने मैले त अब जान्न सक्दिनँ।
तर पनि जस्तै यो पीठमा यो भगवान्सँग त्यहाँ गइयो भने यो मनोकामना पुरा हुन्छ, मेरो छोरा होला, मेरो छोरी होला, मेरो यहाँ गयो भने मलाई धन सम्पत्ति आयोजन होला, यहाँ गयो भने मलाई शिक्षाको वृद्धि होला भन्ने हरेक पीठमा हरेक मन्दिरमा त्यो पाइन्छ। बारा क्षेत्रमा आउँदै गर्दाखेरि खास के को लागि बारा क्षेत्र मन्दिरमा श्रद्धालुहरू आउनुहुन्छ, आस्था के को राख्नुहुन्छ भन्ने कुरा?
बराह क्षेत्रमा अनेक प्रकारका आस्था राखेर आउनुहुन्छ।
हजुर,
पहिलो नम्बरमा त भगवान वराह पृथ्वीका उद्धारक भइबक्सन्छ। पृथ्वी भनेको भगवान विष्णुकी स्वयं पत्नी हुन्। भगवान वराहकी पत्नीको नाम हो पृथ्वी। किन समुद्र वसनी देवी पर्वतस्थित मण्डली विष्णु पत्नी नमस्तुभ्यम पाद प्रच्छमस्वामी भनेको छ। हामीहरूले बिहान उठ्ने बित्तिकै पृथ्वीलाई नमन गर्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। किनकि भगवान विष्णुकी पत्नी हुन्। आफ्नै पत्नीलाई पनि भगवानले कसैले पनि कुनै श्रीमानले पनि आफ्नी पत्नीलाई त्यस्तो वात्सल्य प्रेम गर्दैन जति भगवान वराहले आफ्नी पत्नीलाई आफ्नो थुतुरोमा राखेर उठाउनु भएको छ। त्यसैले गर्दा प्रेमका देवता वराह भगवान मानिनुहुन्छ। एक त आफ्नो परिवारमा प्रेम भाव, श्रीमान श्रीमतीमा प्रेम प्रादुर्भाव होस् भनेर भगवान वराहको दर्शन गर्न, पृथ्वी माताको दर्शन गर्न, किनकि स्वयं भगवान पृथ्वीलाई उठाएर विराजित हुनुभएको छ, त्यो भावनाले पनि आउनुहुन्छ। सन्तान प्राप्ति गर्ने हेतुले आउनुहुन्छ। यहाँ आएर दर्शन गर्नाले सन्तान भयो भनेर धेरै भक्तजन आउनुहुन्छ।
मेला कहिलेदेखि लाग्दैछ त्यो पनि जानकारी गराइदिनुहोस् न, विशेष गरेर चाहिँ।
यो कार्तिक मेला बराह क्षेत्रमा जुन पौराणिक मेला लाग्दै आएको छ, यही 15 गते 2082 सालको 15 गतेबाट 19 गतेसम्म ठुलो एकादशीबाट पूर्णिमासम्म जो मेला लाग्छ त्यो मेलामा धेरैभन्दा धेरै 90% हाम्रो भारतवर्षबाट आउनुहुन्छ दर्शनार्थीहरू, होइन? यहाँ उहाँहरूको इच्छा आकाङ्क्षा पूर्ण भएको उहाँहरूले जनविश्वास रहेको छ। यहाँहरू पनि स्थानीय मिडिया हुनुहुन्छ, आउनुहोला, त्यो दिन पनि बुझ्नुहोला। इन्डियाबाट हाम्रा धेरै भक्तजन आउनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने मेरो घरमा सन्तान थिएन, वराह भगवानको दर्शन गर्नाले मेरो घरमा सन्तान भयो, फेरि उसलाई दर्शन गराउन ल्याएको भन्नुहुन्छ। अरू उहाँहरूको मान्यता के छ भने छोराले विवाह गरेपछि एकपल्ट भए पनि, कति परम्परा उहाँहरूको कति समाजमा यस्तो छ कि एकपल्ट भए पनि विवाह गरेपछि सन्तानलाई वराह भगवानको दर्शन गराउनुपर्छ भनेर धेरै श्रद्धालुहरू आउनुहुन्छ र यहाँ हरेक प्रकारको इच्छा आकाङ्क्षा पूर्ण हुन्छ।
दर्शन गराउँ।
धरणी माताको दर्शन गर्नाले भूमि दोषहरू निवारण हुन्छ, परिवारमा शान्ति सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र यो आकाङ्क्षा पूर्ण भएको छ भनेर कति आउनुहुन्छ, भेट्नु भएको छ, होइन? धेरै आकाङ्क्षा पूर्ण भएको भगवान वराहको दर्शन।
यो स्थानीय सरकारले, प्रदेश सरकारले तपाईँहरूलाई के कस्तो सहयोग गरिरहेको छ बराह क्षेत्रको धामको विकासको लागि, यहाँको संरक्षणको लागि, प्रचारको लागि, यहाँ यो धामलाई चाहिँ अगाडि बढाउनको लागि के कस्तो भूमिका खेलिरहेको छ? तपाईँको अपेक्षा अझ के छ यहाँको प्रदेश सरकारसँग, यहाँको स्थानीय सरकारसँग? यो स्थानीय सरकारले, प्रदेश सरकारले यो गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो, श्रद्धालुहरूलाई, भक्तजनहरूलाई, यहाँ घुम्न आउनेहरूलाई यस्तो भइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा केही छ? र तपाईँको मनमा जुन सरकारबाट चाहिँ स्थानीय सरकार र प्रदेश सरकारबाट सहयोग पाइयो पाइएन के छ, तपाईँलाई के लाग्छ अहिलेसम्मको?
अब सरकारबाट नपाएको भन्न मिल्दैन, सरकारले गरिरहेको छ, स्थानीय सरकारले पनि, हाम्रो नगरपालिकाले पनि, वडाले पनि, होइन?
मिल्दैन
त्यसै गरी प्रदेश सरकार, केन्द्र सरकार सबैको तर्फबाट सहयोग भएर नै आज बराह क्षेत्र विकासको तर्फ अग्रसर भइरहेको छ।
भइरहेको छ।
तर पनि यहाँ के छ भने नदीको तटमा रहेको छ, नदीको तीरमा रहेको छ। अस्ति भर्खरैको बाढीमा पनि अब के गर्ने कसो गर्ने भन्ने ढुकढुकी चाहिँ सधैँ हुन्छ।
हुन्छ,
त्यसैले गर्दा अब जति ध्यान गएको छ योभन्दा अझै ध्यान जाओस् सरकारको, होइन? कोशी कटानहरू जो भएका छन् त्यसलाई रोक्ने प्रयत्न गरौँ, किन त्यो रोक्यो भने बराह क्षेत्र रहन्छ, बराह क्षेत्र रह्यो भने हामी रहन्छौँ।
रहन्छ रहन्छ।
त्यसैले गर्दा कोशीको जो सङ्गम स्थानमा रहेको छ, जसलाई हामी गरुड शिला भन्छौँ, शास्त्रीय मान्यता अनुसार भगवान वराह त्यहाँ आएर विराजित हुनुभएको छ। त्यो गरुड शिलालाई अब अझ संरक्षण गर्नुपर्छ भनेर गत वर्षदेखि परम पूज्य भगवान वराहका सेवक जसको सत्सङ्कल्पमा बराह क्षेत्रमा धेरै विकासका कार्यहरू भएका छन्। परम श्रद्धेय गुरु योगेश बराह क्षेत्रज्यू, योगेश भण्डारीज्यूको उहाँले ती आवाजहरू उठाइराख्नु भएछ बुलन्द, किनकि अब बराह क्षेत्रलाई बचाउनको निमित्त प्रयत्न गर्नुपर्छ र सरकारले पनि गरिराख्नु भएको छ। सरकारको तर्फबाट धेरै सहयोगहरू प्राप्त भएको छ र
बराह क्षेत्रलाई भन्नुहोस्,
विशेष गरेर चाहिँ यहाँ आउनका निमित्त भक्तजनलाई सजिलोभन्दा सजिलो उपाय भनेको बाटो राम्रो हुनु,
बाटो राम्रो विशेष गरेर।
विशेष गरेर बाटोकै असुविधा रहेको छ र बन्ने क्रममा चाहिँ बन्छ भन्ने पूर्ण विश्वास। पूर्वी आवाज मिडियाको तर्फबाट जो स्थानीय मिडिया रहेको छ र बराहक्षेत्र मन्दिर गुडी व्यवस्थापन समितिको तर्फबाट पनि र हामी बराहक्षेत्र मन्दिर पुजारीको तर्फबाट पनि र बराहक्षेत्र ग्रामवासीको तर्फबाट पनि यो मेलाको अवसरमा आएर यो मिडियाको माध्यमबाट देश विदेश यत्र तत्र यो मिडियाको आवाजबाट बुलन्द आवाजलाई प्रचार प्रसारको काममा ठुलो सहयोग पुर्याइदिनु भएकोमा र आगन्तुक दिनमा पनि आउने दिनमा पनि यसै गरी हजुरहरूको मिडियाले यो धार्मिक कार्यलाई प्रचार प्रसार गरेर र बराह क्षेत्र आउने व्यक्तिलाई स्थानीय औलिया मठ र यसै गरी औलिया बाबा र भगवान बराहको सङ्गम प्रेम प्रादुर्भाव भएको स्थान गुप्त बराह, जहाँ धरणी माताको मन्दिर रहेको छ, त्यहाँ पनि प्रेम धागो बाँधेर आफ्नो परिवारमा प्रेम प्राप्ति गर्नुहुन पनि सबैमा अनुरोध गर्दै यो मिडियाका सम्पूर्ण युनिट परिवारलाई नै धेरै धेरै धन्यवाद।
ओके, आप किधर से आए हो?
हम इधर से मतलब सुपौल डिस्ट्रिक्ट से, बिहार से, करजन बाजार से।
बिहार सुपौल डिस्ट्रिक्ट से। हाँ, तो आप पहली बार है?
ये दूसरी बार है, ये फैमिली बच्चों के साथ पहली बार है।
दूसरी बार है। अच्छा, आपको कितना तक मालूम होगा कि बराह क्षेत्र का महिमा जो पौराणिक कथा के आधार में, तो इसके महिमा इसके अंदर तक आपको कितना मालूम होगा?
ये धरती का पहला वो धार्मिक क्षेत्र है और विष्णु भगवान का जो अवतार वराह रूप में लिए थे वहाँ जानते हैं हम लोग।
पहला धाम, हाँ, अवतार है जी
और तो बहुत बड़ा आस्था है बिहार में, पूरा भारत से लोग आते हैं, इंडिया से लोग आते हैं और सबको आस्था है यहाँ से, यहाँ के बारे में।
जी जी। तो आपका मनोकांक्षा क्या होगा? आप इधर आने का वजह और कुछ पूजा पाठ के लिए, भ्रमण के लिए, नहीं तो और कुछ है?
नहीं, एक तो पूजा पाठ तो है ही, साथ में घूमना फिरना भी है।
हाँ, घूमने, हाँ जी,
और नेपाल से तो हमारा रोटी बेटी का रिश्ता है, तो नेपाल से तो वो हमारा, हम समझते हैं नेपाल जा रहे थे मतलब घर जा रहे हैं, वो अपने घर जा रहे हैं।
रिश्ता है
तो नेपाल से तो ऐसा रिश्ता है कि जैसे इंडिया और नेपाल का तो भाई भाई का रिश्ता, वो हम लोग ये दूसरी बार घूमना, फैमिली बच्चों के साथ तो पहली बार आना।
जी। आपके दूसरी बार भ्रमण है? किन मान्छे किन आउँछन्, के उद्देश्यले आउँछन्?
दिमागको शान्ति लिनुलाई, शान्ति लिनुलाई, शान्ति भएपछि सबै कुरो पाइन्छ तपाईँले।
शान्ति लिनलाई। पौराणिक कथाको आधारमा, पौराणिक कथाको उसमा हामीले मान्ने हो भने यहाँ बराह भगवानको महिमा के छ, खास के छ बराह क्षेत्रमा? भोक्राबाट विशेष बराह क्षेत्र मन्दिर घुमघामको लागि दर्शन गर्नुभयो, नरसिंह भगवानको पनि अहिले दर्शन गर्नुभयो होइन, आफ्नो मनोकामना पुरा होस् भनेर होइन त?
हजुर, गरेँ।
कस्तो छ बराह क्षेत्र मन्दिर, तपाईँलाई कस्तो लाग्यो?
बराहक्षेत्र मन्दिर भनेको धेरै पुरानो सांस्कृतिक बोकेको हो मान्यता होइन। यहाँ धेरै कुराहरू पुरा हुन्छ, मान्छेको मनोकामनाहरू पुरा हुन्छ, हामीलाई विश्वास छ।
पुरा हुन्छ र इतिहास बोकेको हो बराह क्षेत्र भनेको तपाईँको बराह धाम, बराह नरसिंह भगवानको चाहिँ विष्णु भगवानको अवतार अनि तीर्थको के अरे पहिलो स्थान
इतिहास बोकेको यहाँ विष्णु भगवानको अवतार स्वयं स्वयं यहाँ बराह भगवान्ले पृथ्वीलाई बोकिरहनु भएको छ।
हो। अरू के भन्न चाहनुहुन्छ यहाँनिर तपाईँको घुम्न आउन भ्रमण गर्नको लागि?
होइन, यो पर्यटन स्थल नि हाम्रो देश विदेशमा सबैजना आउनु पर्यो क्या, सबैजना यहाँ दर्शन गर्न आउनु पर्यो।
हजुर,
यो धेरै शक्तिशाली छ यहाँनिर। सप्तकोशीको नदी, सातवटा नदी मिलेर यहाँ जल पानी बहिरहेछ होइन।
सप्तकोशीको सङ्गम हो।
यो धेरै शक्तिशाली छ क्या। म त सबैलाई अनुरोध गर्छु।
तर यहाँको सरकारले यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न नसकेको, व्यवस्था अलिकति अगाडि बढाउन नसके जस्तो तपाईँलाई लाग्दैन?
लाग्छ धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू।
यहाँको प्रमोट गराउन नसकेको, प्रचार गराउन नसकेको, बराह क्षेत्र बराह भगवानको महिमाको बारेमा चाहिँ प्रचार गराउन नसकेको यहाँको स्थानीय सरकारले र राज्यले
हो, यो कुरा सही हो। धेरै जनतालाई थाहा छैन कि बराह क्षेत्रको महिमा के हो भनेर, कसरी उत्पत्ति भयो, के भयो, यो त हाम्रो विद्वानहरूले भन्ने कुरा हो, जानकारी दिने कुराहरू हो।
महिमा के हो भनेर।
यो सर्वसाधारणलाई थाहा भयो भने नि यो धेरै झन् विकसित हुन्छ हाम्रो यो पर्यटन स्थल।
हस्, बराह क्षेत्र पहिलोपटक त होइन नि?
होइन, दोस्रो त्यसै पटक।
दोस्रो तेस्रो पटक। तपाईँलाई कस्तो लाग्यो हिजो पहिलाको दिनमा आउन भन्दा अहिले चाहिँ?
ए अहिले त भरपुर एकदम सुविधा सम्पन्न लाग्यो होइन। यहाँ हाम्रो यो चार भाइ बुवाहरूको परिवारहरूले चाहिँ
हजुर, के श्राद्धको पितृ श्राद्ध?
के अरे त्रिपिण्डी श्राद्ध भन्दो रहेछन्, त्यो गर्नका लागि उहाँदेखि बोलाउनु भयो माइती खलकले र अनि हामी चेलीबेटी सबै जुटेर एकदम रमाइलो गरियो पितृको नाममा।
हजुर, कहाँबाट आउनुभएको? पितृ श्राद्धको लागि।
हजुर हजुर हजुर।
यो तपाईँ कति वर्ष पछाडि आउँदै हुनुहुन्छ यहाँ?
म अहिले 5-6 वर्षपछि
6 वर्ष। पहिला 6 वर्ष अगाडि र अहिलेको बाह्र क्षेत्र, पहिलाको बाह्र क्षेत्र के फरक पाउनुभयो?
अहिले होइन, फरक त्यो तल त्यस्तो टस हालेर राम्रो एकदम व्यवस्थित गर्नुभएको रहेछ, सफा सुग्घर रहेछ, सबै राम्रो भयो।
बस्न सफा सुग्घर। हजुर,
अब त्यहाँनिर सेक्युरिटी पनि राखेको हुँदाखेरि अझ सुरक्षित लाग्यो।
सेक्युरिटी छ, प्रहरी,
हजुर, बालबच्चा केटाकेटी त्यहाँ गएर पौडेर डुब्लान् भन्नेको लागि त्यो सुरक्षा दिएकोमा त्यसमा धेरै धेरै धन्यवाद।
धेरै राम्रो।
राम्रो लाग्यो, पहिलेभन्दा धेरै विकास भएको छ, अझै हुँदै जाओस्।
हजुर, तपाईँले यहाँको बराह क्षेत्रको बराह भगवानको यहाँको अवतारको बारेमा केही तपाईँलाई केही एक्स्ट्रा नलेज छ? तपाईँको किंवदन्ती अनुसार पौराणिक कथाको आधारमा कसरी त्यो छैन होइन?
त्यस्तो त मैले अध्ययन गरेको छुइनँ है, त्यो चाहिँ छैन।
हजुर,
अब एउटा त्यहाँनिर ढुङ्गा छन्, उचाल्न सक्दा राम्रो भनेर भनेको चाहिँ सुने हो, तर मैले यो सबै किंवदन्ती बारे चाहिँ अवलोकन गरेको छैन।
त्यो उचाल्नुभयो त?
आज त उचालिएन, पहिला उचालेको थियो।
ए, पहिला उचाल्नु भएको थियो? ए हस्, हस्, शुभ यात्रा, हजुरको यात्रा सफल होस्।
हवस्, तपाईँ।
हजुरको शुभ नाम?
बलिराम गुप्ता,
कहाँदेखि आउनुभयो?
वीरगन्ज।
वीरगन्जबाट। यो हजुरको पहिलो पटक हो?
पहिलोपटक रमाइलो छ।
कस्तो लाग्यो बराह क्षेत्र?
बोटिङ नै गरियो।
बोर्डिङ पनि गर्नुभयो? यो तीर्थको पहिलो धाम होइन त?
पहिलो धाम सुन्नमा आएको।
सुन्नमा आएको। तपाईँले यहाँको किंवदन्ती कथाहरू सुन्नुभएको होला, पौराणिक कथाहरू सुन्नुभएको होला, बराह भगवानको विशेषताहरू, महत्त्वहरू होइन, कसरी तपाईँ आउनुभयो?
छैन सुनेको, तर पनि आएको।
तपाईँको मनोकाङ्क्षा के थियो?
यसै घुम्दै घुम्दै बाटोमा यो पऱ्यो
रमाइलोको लागि, घुम्नको लागि, भगवानको मन्दिरको दर्शन गर्नको लागि? अरू तपाईँको नजरमा अलिक यस्तो भइदियो भने अझ चाहिँ यो पर्यटक आउँदाखेरि चाहिँ झट्ट हेर्दा पनि केही न केही सहज हुन्थ्यो, सहुलियत हुन्थ्यो जस्तो तपाईँलाई केही लाग्छ?
यो ठाउँ।
अरू तपाईँ अन्ततिर जानुभएको छ मन्दिरहरूमा, त्यहाँ तपाईँले देख्नु भएको छ, त्यो यहाँ छैन, जुन यो हुनुपर्छ त्यो भन्ने तपाईँको मनमा केही छ?
पहिले बाटो अलि बिचबिचमा अलिकति होइन, त्यसपछि जस्तै अब यहाँ बोटिङ थियो होइन, रमाइलो हो।
बाटो, हजुर, बोटिङ, रमाइलो,
त्यस्तै ऱ्याफ्टिङ समथिङ होइन, उता खाना पकाउने छ नि, अब एउटा सिस्टम भइदिएको हुन्थ्यो होइन।
हजुर, खाना पकाउने सिस्टम, हजुर भन्नु,
त्यहाँ मर्दैछु आफै जलाएर आफै बनाउँदैछन्, एउटा त्यस्तै समथिङ टाइपको होइन। तर मन्दिर त राम्रो छ, त्यसमा केही भन्न मिल्दैन होइन, अरू सबै ठिक छ।
हजुर। अनि श्रद्धालु भक्तहरूको लागि पनि बस्ने अलग्गै त्यहाँ चाहिँ धर्मशाला जस्तो यो, हजुर।
धर्मशाला जस्तो, किनकि धेरै मान्छे आएको छ होइन, खानासाना बाहिर होटलहरू धेरै छ, तर पनि एउटा मान्छेले आफैले बनाउनु खोज्छ नि,
तर पनि राम्रो छ, तपाईँ पहिलोपल्ट आउनुभएको होइन, भगवान्प्रति आस्था विश्वास जुन बोकेर आउनु भएको थियो राम्रो छ भन्ने नै तपाईँको होइन त?
रमाइलो छ।
तपाईँको मनोकाङ्क्षा जे बोकेर आउनुभएको थियो त्यो पुरा होस्, बाह्र भगवान्ले तपाईँ पुरा गरून्, तपाईँको परिवारलाई रक्षा गरून्।
मनोकाङ्क्षा केही थिएन,
शादी गरी बिहे गरिसक्नुभयो?
छैन छैन।
हो, तपाईँको चाँडै बिहे होस्, बराह क्षेत्रमा धाममै बिहे खान पाइयोस्।
ल ल, thank, धन्यवाद।
पूर्वी आवाजलाई हेर्दै गर्नु होला है त। अब पहली बार हो?
हाँ, पहली बार।
पहली बार। तो कैसे लगा
अच्छा लगा, बहुत अच्छा।
आपको? भगवान बराह का, बराह भगवान है, उसके किंवदंती के आधार में और पौराणिक कथा के आधार में कुछ मालूम है? भगवान बराह का लीला कहानी कुछ
अभी तो पूरा जानकारी नहीं है, लेकिन कुछ कुछ जानकारी है।
नहीं है, फिर भी हाँ बताइए।
हाँ, जैसे अभी आ रहे थे तो बोर्ड पे देखे, ये धरती का पहला तीर्थ स्थल।
पहले धाम, हजुर,
हाँ, और बहुत ही मतलब मन्नत पूरी होती है।
पूरी होती है।
हाँ।
और कुछ और कुछ?
और पूरा जानकारी नहीं है।
हाँ, पूरा जानकारी नहीं है।
हाँ,
आपको पहली बार आया हुआ है तो आया आप पहली बार तो कैसे लगा?
बहुत अच्छा।
आपकी मनोकांक्षा क्या था बता सकते हो?
नहीं, मनोकामना तो नहीं बताया जाता, वो अंदर की है।
नहीं होना ठीक है। तो आप जो कोई भी मनोकांक्षा आपका होगा अंदर वो जरूर पूरा पूरा होगा।
हाँ हाँ
तो ठीक है, आपको मन में जितना आपका आस्था था तो वो पूरा होगी।
हाँ,
तो आपको ये मंदिर का परिसर, ये एरिया आपको कैसे लगा? स्ट्रक्चर कैसे लगा?
बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा।
रास्ता
रास्ता भी सही है, थोड़ा सा गड़बड़ है।
लेकिन हाँ भनेको तपाईँ पहिलोपल्ट त होइन, धेरैपल्ट आइसक्नुभयो।
हामीहरू त अगाडि पनि हो।
हजुर,
अब अहिले विशेष चाहिँ आज हामी यो वशिष्ठ ऋषिका हामी सबै सन्तान यो जनकलाल भट्टराईका परिवारको हामीले पितृ उद्धारका निम्ति त्रिपिण्डी श्राद्ध गर्नलाई आज आएको थियौँ।
पितृको परिवारको आउनुभयो। तपाईँको कति वर्षको अन्तरालमा आज आउँदै हुनुहुन्छ? कति वर्ष पहिला आउनु भएको थियो?
म 1-1.5 वर्ष अगाडि आएको थिएँ।
यो 1.5 वर्षको ग्यापमा तपाईँले यहाँ केही फरक पाउनुभयो?
अब फरक धेरै फरक भएको छ। अहिले अलिकति व्यवस्थित हुँदै रहेछ।
सुधार हुँदैछ,
तल यो बाढीले यतातिर चाहिँ अलिकति यो तटीय क्षेत्रलाई अलिकति हानि गरिरहेको थियो।
हानि गरे यस्तो।
यसमा अलिकति व्यवस्थापन गर्नलाई यहाँनिर अब यो श्राद्धहरू गर्नको लागि पनि यो पानी पर्दा पनि टिनहरू लाएर चाहिँ त्यहाँ एउटा व्यवस्थित ठाउँ राख्नु भएको छ।
टोयलेट छ,
छ अहिले अलिकति जे होस् पहिलाभन्दा सुधार हुने क्रममा छ, सुधार उन्मुख छ।
सुधार हुने क्रममा छ। तपाईँलाई कतिसम्म थाहा छ बराह भगवानको बराह अवतारको किंवदन्ती, केही कहानी सुन्नुभएको होला जुन पौराणिक कथाहरूको आधारमा त यहाँ उत्पत्ति कसरी भए भन्ने केही तपाईँलाई थाहा छ?
अनि त्यहाँ त अब हामीले पत्र पत्रिका अब यो मिडियाबाट थाहा पाउने कुराहरू हो, त्यत्रो धेरै विशेष त्यहाँ त्यत्रो अध्ययन त मेरो छैन।
हजुर, छैन।
तर अब हामी यहाँ सुनसरीवासी भएको हिसाबले पनि बराह चाहिँ अब धरतीको पहिलो तीर्थस्थान, बराह भगवान्ले चाहिँ यहाँनिर आफ्नो चाहिँ दर्शन दिनुभएको हिसाबले यो पवित्र देवस्थल होइन, देवभूमि तपोभूमि, यो चाहिँ यसलाई हामीले संरक्षण गर्दै लानुपर्छ, यसलाई चाहिँ हामीले एकदम संरक्षण गर्नुपर्छ भन्ने कुरा
पहिलो स्थान दिनुभएको तपोभूमि। हजुर, तपाईँले ठ्याक्कै यदि तपाईँ बाहिर पनि घुम्दै हुनुहुन्छ, बाहिरतिर नि मन्दिरहरूमा मठ मन्दिरहरूमा जानुभएको छ, त्यतातिर हेर्दै गर्दाखेरि ठ्याक्कै यो चाहिँ यहाँ कमजोरी छ, यो चाहिँ यहाँ भइदिए जस्तो तपाईँको मनमा केही छ?
होइन। यसमा अब व्यवस्थापन गर्ने त अब
तपाईँले अवलोकन गरिसक्नुभयो, तपाईँले हेर्नुभयो होइन, ठ्याक्कै यो चाहिँ भइदियो भने अलिकति आकर्षक हुन्थ्यो, अझ बाहिरको पर्यटकहरू आउँथे, यदि यतिसम्म अझ गर्न सके भने तपाईँको अलिकति थोरै।
छ, यसमा यस्तो छ। अब यो चाहिँ के हो भनेदेखि हाम्रो अहिले भर्खरै मैले त्यहाँ एउटा बोर्ड हेरेको थिएँ, कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट केही सहयोग भएको छ।
हजुर,
अब राज्यको स्रोत अलिकति कम छ हाम्रो पर्यटकीय स्थलहरूमा चाहिँ।
कम छ,
अब तीमाथि यो चाहिँ यसपालि यो भ्रमण वर्ष पनि कोशी प्रदेश सरकारले चाहिँ यो 2085लाई मनाइरहेछ, योजना बनाएको छ।
योजना बनाएको
अब यो अनुसार चाहिँ के हो भनेदेखि अलिकति बजेटकै अभावले गर्दा अलिकति बिचमा चाहिँ पिछडिएको जस्तो थियो। यो म सम्पूर्ण नेपालीहरूलाई र नेपाली मात्र नभए सम्पूर्ण हिन्दूहरूको चाहिँ एउटा आस्थाको तीर्थस्थल, धरतीकै पहिलो धाम भएको हिसाबपछि सम्पूर्णले एकपल्ट चाहिँ बराह भगवानको दर्शन नगरिकन कोही पनि मोक्ष प्राप्ति गर्दैन, पुण्य प्राप्त गर्दैन भन्ने लाग्छ।
पहिलो धाम भनिसकेपछि यसलाई बनाउनु पर्छ। गर्दैन, गर्दैन
र तपाईँहरू सम्पूर्ण यो हेरिरहने दर्शक महानुभावहरूलाई पनि म एकपल्ट चाहिँ यो सुनसरी जिल्लाको बराह क्षेत्रमा रहेको यो तपोभूमि देवभूमिमा चाहिँ तपाईँको पाइला पारेर बराह भगवानको दर्शन गरेर आफू मोक्ष प्राप्ति गर्नुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु।
भूमि। हस्, हजुरको शुभ नाम?
म प्रमोद भट्टराई है, हस्, धन्यवाद।
हस्, धन्यवाद। आप किधर से आए हो?
दक्षिण तरफ से लौकहा, मधुबनी, मधुबनी जिला, इंडिया।
लौकहा इंडिया, इंडिया से है ना?
हाँ, इंडिया, बिहार।
बिहार। अच्छा, आप पहली बार है?
नहीं, दूसरी एक मरतबा बहुत पहले आए।
बहुत पहला आया था।
हाँ हाँ हाँ, बहुत, करीब 25 साल पहले।
कितने साल पहले आए थे? अच्छा, 25 साल पहले आए थे आप।
हाँ हाँ हाँ
तो उसके उस 25 साल पहले और अभी आपको अंतर क्या मिला?
हाँ, बहुत का अंतर है, बहुत का अंतर है।
हाँ, उस टाइम का बड़ा क्षेत्र जितना बड़ा मंदिर जैसा था, अभी रास्ता जैसा था, तो अभी कैसे लगा?
हाँ हाँ, अभी बहुत अच्छा है, बहुत बहुत परिवर्तन हुआ है, बहुत आनंद है।
कुछ परिवर्तन हुआ, कुछ नया हुआ? हाँ
सब विष्णु भगवान का दया, बड़ा भगवान का दया, बहुत आनंद है।
हाँ, तो आपका दिल के अंदर क्या था इधर आने का मकसद?
दर्शन करेंगे भगवान को, देखेंगे, आत्मा हाँ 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 हाँ, आत्मा पवित्र होगा, भगवान सबको भला करे।
हाँ, अपना बच्चा के लिए, अपना फैमिली परिवार के लिए अच्छा होना चाहिए करे।
हाँ, प्रार्थना किए हैं भगवान से, सबको भला करे, देश को भला करे।
हाँ। अब जैसे जैसे होते हैं ना किंवदंती कथा जुन होती है, जुन पौराणिक कथा, तो इसके अंदर आपको कुछ पता होगा, मालूम होगा, आपने पढ़ा होगा, सुना होगा कि बराह भगवान के लीला शास्त्र में क्या है।
हाँ हाँ, हम बहुत पढ़े हुए हैं।
हाँ, तो बराह भगवान के लीला जुन होता है ना, बराह अवतार का, तो आपको कुछ बताइए इसके अंदर बारे में।
हाँ हाँ, धरती लेकर के जा रहा था पताल लोग, राक्षस क्या न इसका नाम था, हम तो भुला गए, उम्र हो गया है ज्यादा।
हाँ हाँ हाँ,
तो बड़ा रूप धारण करके विष्णु भगवान ने इससे संहार करके, हाँ, संहार करके लाए हुए हैं, तब सृष्टि बना हुआ है।
भगवान ने धरती को बचाया था। हाँ हाँ, तो आपको इतना तक मालूम है, ठीक है।
हाँ, इतना तक मालूम है, इतना तक है।
तो, आपका शुभ नाम?
सूर्य नारायण प्रसाद, लौकहा, जय।
हस् हस्, धन्यवाद धन्यवाद। आपकी जय हो, बराह भगवान ने आपको रक्षा करे।
अच्छा, भगवान।
हस्।